चाहिँ त्यहाँबाट दर्शन गर्दै हुन्छ। हामी चाहिँ यहाँनिर सानी र म बसिरहेको
आफ्नो सानो नानीहरू, तपाईँहरूको पर्स कतिखेर खोलिन्छ थाहा हुँदैन, त्यही भएर तपाईँहरूले आफ्नो
आएर यहाँ हामीलाई सहयोग गर्ने दाता महानुभावहरूलाई यहाँ आउनुहुने।
छु। ल गीत चाहिँ एकदम बवाल गाइराख्नु भएको रहेछ। लाइन चाहिँ यहाँदेखि भन्ने सोचेको थिएँ मैले, तर गेट त्यहाँनिर छ है। लाइन यहाँ बाटोदेखि अझै टाढा यहाँदेखि 500 मिटर परदेखि लाइन बस्नु भएको छ क्या दर्शन गर्नको लागि, त्यति धेरै भिड रहेछ आज। Good morning guys, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँग चाहिँ 6:15 जस्तो भइरहेछ। म अघि 6 बजी नै उठेको। किन उठेको भन्दाखेरि आज भनेको साउनको लास्ट सोमबार पनि हो होइन। अनि मम्मी र म चाहिँ टक्कसँगले बोलबम उता अब मन्दिर जान आँटेको। कहाँ भन्दाखेरि अर्जुनधारा मन्दिर जान आँटेको। कोसँग भन्दाखेरि चाहिँ मम्मी, म, दिदी, भिनाजु, त्यसपछि दमकको मम्मी सबैजना मिलेर ट्याक्कसँगले जान आँटेको। अनि अघि उठेर म चाहिँ रेडी भइसकेको छु। मम्मी पनि यहाँनिर रेडी हुँदै हुन्छ होइन। भर्खर यहाँनिर हुन्थ्यो, अहिले उताभित्र जानुभयो। अनि अब चाहिँ भनेको सुइँ हामी दमक जान्छौँ। दमकदेखि हामी भिनाजुको गाडीमा हामी सबैजना त्यसमा चढेर जान्छौँ। अहिले फेरि यस्तो पानी परिरहेछ कि बिहानदेखि सिमसिम सिमसिम पानी परेको, अहिले पनि यसरी नै पानी परिरहेछ। जान पो भिजाउँछ जस्तो छ त। अब दमक पुग्न चाहिँ बाइकमा पुग्नु पऱ्यो नि त, त्यहाँदेखि त गाडीमा गए पनि। ल मम्मी पनि अहिले चाहिँ भित्रबाट आइसक्नु भएको छ। रेडी हो मम्मी तपाईँ?
रेडी हो। लु छिटो जाउँ, 6 बजी आइपुग्नु मम्मी भन्थ्यो, अब पानी पनि आयो, कसरी जाने हो?
6:15 कि 6:30 भइसक्यो।
6:30 भइसक्यो, अब गाली गर्छ अहिले फेरि नानीले।
आज साउनको लास्ट सोमबार, आजदेखि साउने व्रत सकियो नि होइन, अब तिज लाग्छ।
अब आजको लास्ट सोमबार होइन, अब र पनि सोमबार आज सके तापनि फेरि 4-5 दिन त बार्नु नै पर्छ नि त। भदौ नलागिकन केही खानु हुँदैन भनौँ, अब खानेकुराहरू यस्तो यस्तो।
होइन र पनि
व्रत पूजा गर्ने मन्दिर जाने चाहिँ आजदेखि सकिन्छ।
सकियो। ल निस्किने हो नि त अब हामी।
निस्किने।
अहिले चाहिँ हामी ट्याक्क यहाँ दमक आइसकेको छौँ। भिजेर देख्न सक्नुहुन्छ मेरो सर्ट है, पेन्ट हल्का। यतातिर फेरि पानी परेको रहेछ, उतापट्टि हाम्रोतिर त भनेको आम्मामा यस्तो पानी परेको छ त्यो पुलसम्म। के कसो हामी पानी कस्तो परेको थियो?
पानी कत्रो परेको थियो नि।
फेरि यता दमक साइडमा चाहिँ एउटा छिटो पानी परेको रहेछ। हेलो दिदी, hello hello, good morning, good morning,
Hello, good morning, नमस्कार मम्मी।
नमस्कार नमस्कार। पानी परेर है हैरान अघि हिँडेको है, पुरै सर्ट पनि भिजिसकेको छ। अब चाहिँ हामी चट्ट तरिकाले निस्किहाल्छौँ। ल अहिले चाहिँ यहाँ मेरो पछाडि भिनाजु पनि देख्न सक्नुहुन्छ। हामी सबजना रेडी भएर भिनाजु ड्रेसअप आज बोलबमको पुरै कडा छ।
परेन त, तर हल्का सानो भएछ।
ए अहिले पुरै स्लिम नि हो। आम्मामा, तपाईँ पहिलाको जस्तो त देखिनै हुन्न नि।
गल्ती कुरा त हो, सिरियसली
सिरियसली पहिला पेट कस्तो देखिन्थ्यो, अहिले जिम गइकन भिनाजु एकदम फिट एन्ड फाइन हुनुभएको छ। अनि यहाँनिर सबजना रेडी भइसक्नु भएको छ, दिदी, मम्मी र सानी पनि रेडी। सानी, ए सानी यता, ए तोपा तोपा भिजेको छ नि त मामा भिजेको छ नि त।
मामाले भिजेको छ मामासँग
सानी सानी मामासँग आइसकेको छिन्। अब हामी जानुपर्छ ल, बोलबम बोलबम भन्दै। अहिले चाहिँ हामी यहाँ माई आइपुगिसकेको छौँ। अनि सानी पनि ट्याक्क सुतिरहेको थिइन्। म पढाउँदाखेरि चिसो चिसो भएछ सानीलाई नि, वेदर एकदम बवाल भएछ, सुतेको थिइन्। अहिले यहाँ माईमा ट्याक्क आएको उठिन्। अनि अहिले चाहिँ यहाँनिर पानी लिन सबैजना जान आँट्दै छौँ होइन। पानी लिएर हामी फेरि जान्छौँ हाम्रो नेक्स्ट डेस्टिनेसन अर्जुनधारा है त। अब चाहिँ हामी तल पानी लिन जान्छौँ है त। तपाईँहरूलाई पनि देखाउँछु आज कतिको के भिडभाड छ भनेर चाहिँ। ल ह्याट लाउनु, ह्याट झारिदिन्छ नि फेरि पानीमा यस्तोमा ह्याट चाहिँ।
टोपी लाउनुहुन्छ अरे सानीले, नझार्नु ल।
हामी यहाँनिर मन्दिर साइड जाँदैछौँ होइन। एकदम भाइब चाहिँ एकदम बवाल छ है, रमाइलो छ यहाँनिर, भिडभाड पुरै। आज दर्शन गर्न एकदम बेसी आउनु भएको रहेछ झन्, उता खोलातिर त झन् एकदम बेसी हुनुहुन्छ होला। अझ भिनाजु पनि भाइब्समा हुनुहुन्छ, ड्रेस सब पुरै भाइब्सवाला छ भिनाजु, साउनवाला भाइब्स होइन।
साउनवाला भाइ
शताब्दी
चाहिँ मन्दिरमा यति धेरै भिड देख्न सक्नुहुन्छ, सबजना दर्शन गरिराख्नु भएको छ। एकदम भाइब्स नै बेग्लै छ क्या। ल सही हो सही हो। ल मेन मन्दिर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। ल हामीहरूको मम्मीहरू पनि आइसक्नु भएको छ। हेलो श्रीदी, हेलो एस ब्लगर,
सर ब्लगर हो, ब्लगर।
ब्लगर मात्रै छन् बाटैभरि।
कस्तो भाइब्स आइरहेको छ श्रीदी?
एकदम गुड भयो, आइरहेको छ। यता मम्मी यता आउनु।
Feeling good,
Feeling better better,
better, okay,
एकदम रमाइलो भइरहेछ, रमाइलो छ वातावरण।
एकदम रमाइलो। अनि पानी ल्याउन सकिन्छ आज?
नजाउँ होला है यहाँदेखि उता नि।
पानी त त्यस्तो छ त मान्छे।
अलिक बढेछ अहिले। नजाने ल मम्मी।
ल हामी गरेर आउँछौँ। ल पानी लिन आएको छौँ है। खोलाको बेग यति ठुलो देख्न सक्नुहुन्छ है। मान्छेहरूको भिड पनि एकदम बेसी छ सबैतिर, चारैतिर खोलाको छेउछाउमा। ओए यहाँ त चिप्लो रहेछ है, बिस्तारै है।
ल अब म बिस्तारै छेउबाट गर्नु है।
अहिले चाहिँ पानी लिएर आइसकेको छु मैले होइन, मिसन सक्सेसफुल भइसकेको छ। जाउँ होइन त अब
जाउँ। जय शम्भो।
ल अहिले चाहिँ मैले पानी लिएर आइसकेको छु। अनि यहाँनिर सिलु दिदी फोटो खिच्ने अरे। मन्दिरको भाइब्स एकदम बेग्लै छ यहाँनिर देख्न सक्नुहुन्छ, भिडभाड। अहिले चाहिँ हामीले त्यहाँनिर फोटोसोटो सबै खिचिसकेर फेरि यता गाडी भएतिर जाँदैछौँ। त्यस पछाडि भनेको हामी अर्जुनधारा जानु पऱ्यो नि त। यहीँनिर आज भनेको 9 बजिसकेको छ, जान पनि ढिलो हुन्छ। फेरि अर्जुनधारा भनेको एकदम बेसी, यहाँभन्दा त्यहाँ बेसी भिड हुनसक्छ, त्यही भएर हामी छिटो गरेर त्यहाँ दर्शन गरेर फर्किहाल्नु पर्नेछ। यहाँनिर चाहिँ हामी निस्किनु पऱ्यो भनेको गाडी यता राखेको थियो, बिच बाटोमा राखेको छ। कस्तो म्यानर्स चाहिँ नभएको मान्छे हुन्छ नि, यत्रो गाडी कुद्ने बाटो छ है, बाटोमा गाडी राखिदिएको छ। अब कहाँदेखि छिराउनु, कतैबाट छिर्ने ठाउँ छैन, यता पनि छैन यता पनि छैन। यस्तो तनावमा पऱ्यो कि निस्क्यौँ भनेको ढिलो भएकोमा झन् ढिलो भइरहेको छ एकदमसँग। ल अहिले चाहिँ हामी यहाँनिर ट्याक्कसँगले अर्जुनधारा मन्दिर आइसकेको छौँ। एकदम भिडभाड, पार्किङ नपाएर उहाँ पर पार्किङ गरेँ है, पुरै बाटोमा गाडी बाइक स्कुटर सबै देख्न सक्नुहुन्छ। ल मेन गेट आइसकेको छौँ हामी यहाँनिर। हामीको भिनाजु मम्मी उता सिलु दिदी पनि ट्याक्कसँगले आउँदै हुनुहुन्छ। ल अब यहाँबाट चाहिँ हामी प्रवेश गरौँ श्री अर्जुनधारा जलेश्वर धाम। ल एकदमै भिडभाड छ। सानी सानी पनि आज त खुसी हुने भएन, अब सबजनालाई हेर्दै हिँड्दै नतान्नु नि त्यहाँ कसलाई पनि, फेरि
टोपी चाहिँ नफ्याल है दाजु।
उता फेरि तानिदिइहाल्छ यिनीहरूको कपाल सपाल गुडिया सुडिया देख्ने बित्तिकै। यहाँनिर दर्शन गरौँ भनेको त लाइन देख्न सक्नुहुन्छ। म पशुपतिमा अस्ति मन्दिरमा के लाइन थियो त्यसको डबल लाइन रहेछ यहाँ त। लाइन बसेर खासै दर्शन गर्न सकिन्छ जस्तो छैन यहाँनिर, यति धेरै भिड देख्न सक्नुहुन्छ हो। बाफ्रे बाफ।
गाडी खै यसको?
ल हामी चाहिँ अब कन्फ्युजनमा पऱ्यौँ, के गरौँ के गरौँ भनेर। यहाँनिर चाहिँ लु अर्जुनले बाण हानेर पुरै पानीको धारा निकाल्नु भएको रहेछ। यहीँबाट हौ हामी
यहाँबाट घुमेर उता जानु पर्यो, अनि त्यहाँबाट घुम्दै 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 यहाँ आउनु पर्यो।
अर्जुन धाराको मेन मन्दिर उयो बिचको मन्दिर होइन त, यो पानीको माथि भएकोमा
यो जल चढाउने त्यहाँनिर यो शिवजीलाई यो धारा दिने यहीँभित्र हो।
यहाँनिर अगाडि।
यहाँभित्र चाहिँ लगाउनु पर्छ जल चढाउनु चाहिँ
ए ल अनि अर्जुनले चाहिँ त्यहीँबाट बाण हानेर कता कहाँ पानी निकाल्नु भएको?
यहाँ पोखरीमा।
यहीँ पोखरीमा? ए ल देख्न सक्नुहुन्छ अर्जुनले चाहिँ बाण हानेर यहाँनिर पानीको धारा निकाल्नु भएको होइन त। एकदम भिडभाड छ है दर्शन गर्न त यहाँदेखि बेलुकासम्म टाइम लाग्ला है, यति धेरै लाइन बस्नु भएको छ, यति धेरै दर्शन गर्न एकदम गाह्रो छ। यहाँनिर मुनि पानीमा जल चढाउँदै हुन्छ, यतापट्टि भनेको पोखरी जलधारा। त्यहाँनिर चाहिँ मेन मन्दिरमा चारटै ढोका खोलेको रहेछ आज। वरिपरि चारैतिरबाट सबैजनाले दर्शन गरिराख्नु भएको छ है त। मम्मीले चाहिँ यहाँनिर ठिक पार्दै हुन्छ पूजा गर्नको लागि। मम्मी पूजा गर्न कता जाने अब? पर यहीँनिर? ठिकै छ, मन्दिरको परिवेशमा आएपछि जता पूजा गर्दा पनि भइगयो नि होइन त। जल चढाउनु
यो पनि यहीँ बस्दै गर्नुहुन्छ होइन तपाईँहरू? यहीँ बस्नु,
झर।
फलफुल गर्छ।
यहीँ यो पनि छ, यहीँ बस्दै गर्नु।
अहिले चाहिँ यहाँनिर दिदी मम्मीहरू यहीँनिर पूजा गर्दै हुन्छ। त्यसपछि त्यहाँनिर अगाडि सम्झिँदै यहाँ पछाडि पुरै दर्शन गर्दै हुन्छ होइन। यहाँनिर पनि जताततै दर्शन गर्नु एकदम भिडभाड छ है सबैतिर। यहाँनिर पनि, यता पनि, यतापट्टि पनि, यता चाहिँ त्यहाँबाट दर्शन गर्दै हुन्छ। हामी चाहिँ यहाँनिर सानी र म बसिरहेको छौँ होइन त। हाई गरिदिनु त मम्मीहरूलाई छिटो। खोइ मामु, सानी मामु खोइ। अहिले चाहिँ हामी यताबाट निस्केर फेरि अर्कोपट्टिबाट जाँदैछौँ होइन, किनभने त्यहाँदेखि त सिधै क्रस गर्न त सकिँदैन होइन, यस्तो भिडभाड छ। त्यहाँ लाइन बसेर बसिराख्नु भएको छ, त्यही भएर पनि बिहानदेखि लाइन बस्नुभएको एउटा सिधै क्रस गर्न नसकेपछि हामी फेरि यता घुमेर चाहिँ यताबाट जाँदैछौँ है त। यहाँनिर
यहाँ पनि त लाइनै छ होइन,
यो गेटमा त झन् छिर्न पनि पाइँदैन रहेछ है, पुरै लाइन बाटोदेखिको लाइन रहेछ एकदमसँगले। ल अहिले चाहिँ हामी गेटबाट छिरिसकेको छौँ है, लाइन बस्दा बस्दा गरेर।
55 रुपियाँ प्रदान गर्नुभएको छ।
सिद्धेश्वर हरिकीर्तन मण्डली दमकबाट आएर 660 रुपियाँ सहयोग गर्नुभएको छ।
कामना गर्न चाहन्छु,
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कामना गर्न चाहन्छौँ। तपाईँहरूको सहयोग मनको नामावली हामी प्रस्तुत गरी नानीहरू, तपाईँहरूको पर्स कतिखेर खोलिन्छ थाहा हुँदैन, त्यही भएर तपाईँहरूले आफ्नो पर्सको पनि
ल अहिले चाहिँ यहाँनिर हामी फोटो खिच्नलाई आएको छौँ ट्याक्क मन्दिरको अगाडि है त। यहाँनिर फोटो खिच्नलाई रेडीमा बस्नु भएको छ हाम्रो सानो पनि यहाँनिर रेडीमै। ए किन कराउनु भएको? ल फोटो खिच्ने काम हुँदैछ यहाँनिर। ए जाने जाने एकछिन पख। अहिले चाहिँ हामीले लगभग फोटो खिचिसकेको छौँ। हाम्रो दिदीले यहाँ दुईजना मम्मीको फोटो खिचिदिँदै हुन्छ, सानी पनि त्यहाँनिर ओर पर घुमे घुमे एकछिन। अनि ट्याक्क हामीहरूको मन्दिर देख्न सक्नुहुन्छ।
हामीलाई नायक
पुरै हल्का अहिले चाहिँ पानी पर्न सिमसिम सिमसिम पानी पर्न थालिसकेको छ होइन। अघि आउँदा नि भिजायो हामीलाई उता मधुवादेखि दमक आउँदाखेरि बाटोमा पनि पानी परिरहेको थियो। अहिले पनि यहाँ आएपछि हल्का सिमसिम सिम पानी चाहिँ परिरहेको छ। पानी परे पनि भक्तजनहरूले दर्शन गर्न चाहिँ भिड कम भएको छैन है त, उत्तिकै छ भिड चाहिँ एकदमसँगले। यहाँनिर चोरीहरू पनि हुँदो रहेछ, मोबाइल पनि चोरियो भनेर सुनिरहेको थिएँ, यहाँनिर माइकमा भनिराख्नु भएको थियो।
ओम नमः शिवाय।
एकदम सावधान साथ तपाईँहरू रहनु होला।
कृपा सधैँभरि रहिरहोस् भन्न चाहन्छौँ। र यसै गरी विभिन्न स्थानबाट आएर यहाँ हामीलाई सहयोग गर्ने दाता महानुभावहरूलाई, यहाँ आउनुहुने सम्पूर्णलाई
ल अब चाहिँ हामी दर्शन गरेर निस्किँदैछौँ। यहाँनिर मम्मीले अलिअलि सेवा पनि त गर्नु पऱ्यो नि त दर्शन गरिसके पछाडि भनेको देख्न सक्नुहुन्छ। एकदम लाइन यति धेरै बेसी छ नि यहाँ, देख्न सक्नुहुन्छ है। बाफ रे बाफ, बाटोदेखिको लाइन हो यो चाहिँ पुरै। ल मम्मीले त्यहाँनिर ल गीत चाहिँ एकदम बवाल गाइराख्नु भएको रहेछ। लाइन चाहिँ यहाँदेखि भन्ने सोचेको थिएँ मैले, तर गेट त्यहाँनिर छ है। लाइन यहाँ बाटोदेखि अझै टाढी यहाँदेखि 500 मिटर परदेखि लाइन बस्नु भएको छ क्या दर्शन गर्नको लागि, त्यति धेरै भिड रहेछ आज। यतापट्टि प्रायः खुल्ला छ है, यतापट्टि लाइन छैन, तर यतापट्टिको लाइन चाहिँ एकदमै बेसी लामो छ उहाँ परसम्म। त्यहाँनिर गीत गाउँदै बस्नु भएको रहेछ टक्कसँगले। सानीको लागि यहाँनिर चाहिँ गुडिया किन्दै रहेछ। सानी मन पर्यो सानी गुडिया?
के किन्नु सानोले खोएर?
अब चाहिँ हामी यहाँनिर मन्दिरबाट पनि निस्किन आँटेको, दर्शन गरिसक्यो। त्यस पछाडि भिनाजु उहाँ पर पुगिसक्नु भएको छ। पानी परेर क्यामेरामा पुरै पानीको थोपा थोपा आइरह होला। मम्मी दर्शन गर्नुभयो नि?
दर्शन गरिवरी
एकदमसँगले दर्शन गर्नुभयो।
अब यहाँ सबैलाई भिक्षा दिँदै दिँदै हिँडेको आज अब अन्तिम सोमबार हो होइन, अनि सबैजनालाई यसो दक्षिणा दान गर्नु पर्यो नि त।
सबैलाई भनिदिनु न त यहाँ अर्जुनधाराको बारेमा केही अलिकति, सबैलाई शुभकामना दिनु त हाम्रो भिडियो हेर्ने सबैजना।
अर्जुन धाराको अब हामी आज अन्तिम सोमबार आएर छौँ। जहाँ बसेर हेरिरहनु भएको छ सम्पूर्ण दर्शनहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू पनि यसरी नै व्रत लिएर मन्दिर जानुभएको छ होला होइन, यसरी नै दान दक्षिणा गर्नुभएको छ होला। तपाईँलाई धेरै धेरै शुभकामना।
शुभकामना।
हजुर धन्यवाद।
तपाईँहरू सबैजनाले अर्जुनधारा धामले रक्षा गर्नुहोस् होइन। त्यही नै अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है। चाहिँ हामी ट्याक्कै यो केयर खाइसकेको छौँ होइन। बाटो यस्तो बिग्रेको, यस्तो खत्तम छ बाटो, हिल्लै हिल्यो, धान रोप्दा नि फरक नपर्ने खालको बाटो छ, त्यस्तो बाटो छ। अहिले पानी परेर होइन हिँडी नसक्नु छ, खाल्टाखुल्टी यति धेरै छ कि कसरी आइयो आइयो, यस्तो दुःख हुन्छ हिँड्न, ढाड दुखेर है, सबै हात खुट्टा दुखेर गाडीको हालत देख्न सक्नुहुन्छ है, यस्तो फोहोरै फोहोर। हिजो कि अस्ति कहिले धोएको भन्दै हुन्थ्यो भिनाजुलाई, धान रोपेर ल्याए जत्तिकै भएको छ यहाँनिर ट्याक्कसँगले फोहोर कति छ कति छ। ल अब चाहिँ यहाँनिर एकछिन खाजा खानु पऱ्यो भनेर लास्टै भोक लाग्यो नि त। ल अहिले लगभग भनेको 12 12:30 भइसकेको छ। अनि मम्मीहरू त खानुहुन्न, अब मम्मीहरूको व्रत, भिनाजु र म, अनि यता सानी मैया पनि त भोक लाग्यो, सानी मैया पनि खानु पऱ्यो भनेर चाहिँ रोकेको। सानी पनि सुतिरहेको थिइन्, अहिले उठेर जुरुक्क उठेर देखाउँदैछिन्, मामुलाई बोलाउँदै हुन्छ भनेर।
आइज मम्मी, आइज छिटो आइज,
आउनु आयो, छिटो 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 बोलाउ सानी, छिटो,
आइज भन्छ।
बोलाउ बोलाउ बोलाउ। खाजा पनि आइसकेको छ होइन, चट्ट तरिकाले चाट खाइदिनु पऱ्यो होइन, अरू थोक खाँदा पनि चिल्लो चाप्लो हुन्छ। अनि दिदी मम्मीहरूले चाहिँ यहाँनिर फलफुल खाँदै हुन्छ, बनाना, त्यसपछि एप्पल। म चाहिँ यहाँ चाट हान्नु पऱ्यो, भोक पनि लास्टै भइसक्यो होइन। कति बज्यो भन्दाखेरि ट्याक्कै 12:10 भएछ अहिले। बिहान हामी 7 बजीतिर हिँडेको, दर्शन गरेर आउँदा ओर्दा 12 बजेछ। सानी पनि के भयो सानी? ए झरो जर अरे जर अर्को खानु, अर्को अब। ल
छन्।
ल अहिले चाहिँ हामीले खाजा साजा सब खाइसक्यौँ। मम्मीहरूले पनि खानुभयो, सानले पनि हल्का लिटो खाइन्। अनि यहाँ बाबासँग खेलेर बसिरहेको छिन् होइन त? हो मिल्दैन अहिले, मिल्दैन नि। अब चाहिँ यहाँबाट नि हामी निस्किन आँटेको। आज अब त्यस्तै भयो दिन होइन, दर्शन गरियो दिनभन्दा अनि बिहानै उठ्यो दर्शन गर्न गइयो, त्यसपछि यता माईधारमा दर्शन गरियो, उता अर्जुनधारा गइयो दर्शन गरियो, भिडभाड हेरियो, एकदम रमाइलो भयो होइन। अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। तपाईँहरूलाई म उहाँ दमक चोक दमक घर पुगेर भेट्छु है त। अब चाहिँ त्यहाँनिर बाइक निकाल्ने, त्यसपछि हामी मधुमाला घर पनि त जानु पऱ्यो नि त होइन। अहिले चाहिँ हामी ट्याक्कसँगले यहाँ दमकको घर आइसकेको छौँ दिदीबहिनीहरूकोमा। अब चाहिँ भनेको मैले बिहानै बाइक त्यहाँनिर भित्र हालेको थियो, पानीले भिज्छ भनेर। ल सिलु दिदी हामी लाग्यौँ अब। चप्पल हल्ला अरे बाई बाई हो।
बा सानेको चप्पल चाहिँ
ल सानीको डल यहाँ एकदम बबाल छ। ए आँखा त निस्किसकेको छ त नि डलको त, के हो यस्तो यो।
पर्लक पर्लक निस्क्यो होला नि आँखा।
ल सानी पनि बाई, अब मामालाई बाई गरिदिनु न, बाई।
बाई गर्नु। मम्मीलाई हेरेको हेरेको छु।
ल सानी बाई। ल अब ऊ बोलाउँदै हुन्छ मम्मीलाई। ए डल चाहिँ हेर्दै हुन्छ। ल अब चाहिँ भनेको हामी पनि चट्टसँगले घर जान्छौँ। दादा बजार जाने भन्दै थियो आज सोमबारको दिन हो नि त।
मम्मी बाबा जानुभयो।
अहिले चाहिँ लगभग कति बज्यो भन्दाखेरि ट्याक्कैसँगले 1:15 भइसकेको छ। अब चाहिँ घर जाँदा लगभग 1:30 हुन्छ। अनि त्यसपछि अब घर पुगेर भेट्नुपर्छ है त। सो र चाहिँ अहिले चाहिँ हामी चट्टसँगले घर आइसकेको छौँ होइन। अहिले चाहिँ दिउँसोको लगभग 1:30 जस्तो भइसकेको छ, 1:45 जस्तो भइसकेको छ। अनि अब आज भिडियो पनि यतैतिर एन्ड गरिदिउँ होला। ए साँच्ची मैले यो किनिरहेको थिएँ हातको ब्यान्ड होइन, उहाँनिर देखाएको थिइनँ नि त, अनि अहिले देखाएको यो किनेको थिएँ मैले। उहाँ चाहिँ कस्तो छ कमेन्ट गर्नु होला है त यो चाहिँ होइन। अनि सो त्यही नै गाइस, आज भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कै एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.